हाँस्न जान्दैन, ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हांस्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस्, हामी पनि हाँसौं, अरूलाई पनि हँसाऊ र स्वस्थ भई बाँचौं।
नमस्कार, नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार आदरणीय श्रोताहरू। म तपाईहरूकै प्रिय कमेडियन मित्र सागर श्रेष्ठ अनि प्राविधिक सहयोगी मित्र उद्धव तामाङको यहाँहरूलाई न्यानो अभिवादन छ। सदाझैँ आज पनि हामी तपाईहरूको रेडियो अनलाइन सेटमा उपस्थित भइसकेका छौँ तपाईहरूकै लोकप्रिय कार्यक्रम फन टाईम लिएर। प्रत्येक हप्ताको यसै दिन यसै समयबाट सुरु हुने यो कार्यक्रम तपाईले अहिले रेडियो हाम्रो संसार र पि.एन.एन. अनलाइन रेडियोबाट प्रत्यक्ष सुनिरहनु भएको छ। श्रोताबिन, एउटा खुसीको खबर के छ भने तपाईहरूले अब हाम्रो रेडियो कार्यक्रम 24 घण्टा तपाईहरूले अब मोबाइल भर्सनमा पनि सुन्न सक्नुहुने भएको छ। तपाईले तपाईको मोबाइलको इन्टरनेट रेडियो एप्लिकेसनमा गएर रेडियो हाम्रो संसार टाइप गर्नुभयो भने तपाईले हाम्रो स्टेसन आइडी त्यहाँ पाउनुहुनेछ र जसलाई सेभ गरिराखेर तपाईले चाहेको समयमा जुनसुकै बेला सुन्न सक्नुहुनेछ। तर श्रोताबिन, तपाईहरू इन्टरनेटको सुविधा भएको ठाउँमा चाहिँ हुनुपर्नेछ है, किनकि यो इन्टरनेट रेडियो हो। यो हप्ता तपाईहरूले रमाइलोसँग बिताउनु भयो होला, किनकि नेपाली हिन्दू नारीहरूको पवित्र रमजमको चाड तीज परेको थियो। देश विदेशमा यो कार्यक्रमलाई हर्षोल्लासको साथ मनाएको हामीले पाएका छौं। प्रत्येक वर्ष तीज आउनुभन्दा महिनौ दिन अगाडिबाट यस कार्यक्रमलाई सम्पन्न गरिन्छ। देश विदेशको प्रमुख सहर, गाउँघर, यताउता सबै ठाउँमा र यस वर्ष पनि त्यसै भयो। तर आधुनिकताको साथसाथै तीज मनाउने चलनलाई परिमार्जन गर्दै आएको विकृति र विसङ्गतिप्रति पनि हामी सचेत हुनै पर्दछ। कतिपय ठाउँहरूमा उदाहरणीय तीज मनाएको समाचार पनि सुन्न पाइयो। धेरै धेरै खुसी लाग्यो। कतिपय दिदीबहिनीहरूले तीज मनाए आधुनिक परम्परा अनुसार, तर एकदम सभ्य रूपमा, र जुन तीजमा हुने फाल्तु खर्चहरूलाई कतिले वृद्धाश्रममा सहयोग गरे, कतिले असहाय टुरा बालबच्चाहरूको लागि सहयोग गरे, र कतिपय ठाउँमा त अब नकुरै नगरौं, जहाँ प्रदर्शनी, कम्पिटिसन, जहाँ गरगहनाको, साडी चोलोको आदि इत्यादि, त्यो पनि समाचार सुन्न देख्न पनि पायौं। कतिपय ठाउँहरूमा कतिपय पार्टी प्यालेसहरू भयो, 5 स्टार होटलहरूमा पनि तीज मनाए। आफ्ना श्रीमान नातेदार विदेशमा, तर श्रीमती फ्यामिलीहरूले प्यालेस 5 स्टार होटलमा गएर तीज मनाएका दृश्यहरू पनि हामीले देख्यौं। ती दृश्यहरू देखेर कतिपय नेपालीहरू जो विशेष गरी गल्फ देशमा रहेर आफ्नो पसिना बगाइरहेका छन्, तिनीहरूको मन एकछिन कुडिएको थियो। सायद यो अनुभव ती व्यक्तिहरूले गरे जसले त्यो तीज कार्यक्रमको झलकहरू हेरे। यी सब यो तीजको गतिविधिहरू यसै भइरहनेछ, उसै भइरहनेछ। तर पनि हामी आधुनिकताको साथसाथै परम्परालाई पनि बिर्सनु हुँदैन भन्ने एउटा मनसाय मात्रै राख्दछौँ। त यो कार्यक्रम हो फन टाईम, र तपाई अहिले भर्खरै रेडियो ट्युनिङ गरिरहनु भएको छ भने तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम फन टाईम, म सागर श्रेष्ठको साथमा। लागौं आजको प्रस्तुतितर्फ। आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु यो एउटा मिठो गीतबाट।
पुट्ट पुट्ट भुँडी लाछ खान बेसीले, पुट्ट पुट्ट भुँडी लाछ खान बेसीले। काले थिए गोरे भाछु, काले थिए गोरे भाछु चिसो एसीले। खुसी छ दिल, खुसी छ दिल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल। के को पिर लिनु व्यर्थै हबीबी माफी मुस्किल। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल। के को पिर लिनु व्यर्थै हबीबी माफी मुस्किल। कमाइ धामै त्यस्तै नै हो घुम्दै फिर्दै हिँड्नेछु। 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 मायालुलाई फोल्डिङवाला, मायालुलाई फोल्डिङवाला मोबाइल किनेछु। खुसी छ दिल, खुसी छ दिल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल। के को पिर लिनु व्यर्थै हबीबी माफी मुस्किल। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल। के को पिर लिनु व्यर्थै हबीबी माफी मुस्किल। पुट्ट पुट्ट भुँडी लाछ खाना बेसीले, पुट्ट पुट्ट भुँडी लाछ खाना बेसीले। काले थिए गोरे भाछु, काले थिए गोरे भाछु चिसो एसीले। खुसी छ दिल, खुसी छ दिल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल। के को पिर लिनु व्यर्थै हबीबी माफी मुस्किल। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल। के को पिर लिनु व्यर्थै हबीबी माफी मुस्किल। गाउँमा छँदा सधैँ हेला थिएन केही काम पनि। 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 दुवै कतार कामकै हतार, दुवै कतार कामकै हतार आछ दाम पनि। खुसी छ दिल, खुसी छ दिल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल। के को पिर लिनु व्यर्थै हबीबी माफी मुस्किल। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल। के को पिर लिनु व्यर्थै हबीबी माफी मुस्किल। बालुवाको छारो ओढ्दा घामै घमाइलो, बालुवाको छारो ओढ्दा घामै घमाइलो। दुवै कतार दिनमा भन्दा, दुवै कतार दिनमा भन्दा रातमै रमाइलो। खुसी छ दिल, खुसी छ दिल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल। के को पिर लिनु व्यर्थै हबीबी माफी मुस्किल। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल। के को पिर लिनु व्यर्थै हबीबी माफी मुस्किल। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल। के को पिर लिनु व्यर्थै हबीबी माफी मुस्किल।
Standard Computer Tuition and Language School. Our facility, all level tuition, SLC to master level, language class, Chinese, Korean, Japanese, and many more. Computer class, basic, graphic, programming, networking. Contact Standard Computer Tuition and Language School, Kapali, Suryabinayak, 6612802, 6612802.
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाईन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, पि.एन.एन को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 एफएम को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन अनलाईन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन अनलाईन रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
श्रोताबिन, एउटा कुरा तपाईलाई थाहा छ, हाम्रो नेपाल किन विकसित देशमा गनिन नसकेको हो, नेपालमा विकास किन नभएको हो? हाम्रा नेताहरू दैचिउरे हुनाले। किन कसरी दैचिउरे भन्ने कुरो चाहिँ अबको यो प्रस्तुति सुनेपछि तपाई स्पष्ट हुनुहुनेछ।
विदेशी, सम्झौता विदेशी, आदर्श र सिद्धान्तहरू विदेशी। अब नेता पनि उतैबाट झिकाउँ, किन राख्ने यी झुम्रे नेता। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू पनि विदेशी। अब नेता पनि उतैबाट झिकाउँ, किन राख्ने यी झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, यो खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। शिक्षा र स्वास्थ्यमा व्यापार छ, देश अन्धकार छ, कृषकलाई मल छैन, महानगरमा जल छैन, ढल छैन, गाउँमा बन्चरो देखाउँछ, सहरमा डोजर लाउँछ, दोबाटोमा पसल थापौँ चन्दा माग्न आउँछ, एउटा भन्छ घर जग्गा फिर्ता, अर्को भन्छ मेरो बाउको बिर्ता, एउटा भन्छ घर जग्गा फिर्ता, अर्को भन्छ मेरो बाउको पिर्ता, निमुखाको लागि न्याय निसाफ पनि उदारो, यो त्यस्तो देश हो हेर्नुहोस्, सोझालाई सुली चोरलाई चौतारो। अझै फाइभ स्टारमा श्राद्ध खाँदैछन् हाम्रा दैचिउरे नेता। पूर्वमा किल्ला हराउँदैछ, पश्चिममा जिल्ला हराउँदैछ, राति राति एम्बेसी धाएर टोपी खोलेर टाई लाएर भुत्रोको राष्ट्रियता।
श्रोताबिन, तपाईलाई थाहा छँदैछ, विश्वमा विभिन्न प्रतियोगिताहरू भइरहेका छन्। कहिले खेलकुद प्रतियोगिता, त कहिले विश्व सुन्दरी, त कहिले विश्व ह्यान्डसम आदि इत्यादि। तर मैले यहाँ प्रस्तुत गर्न लागेको प्रतियोगिता चाहिँ त्यो नभएर भैँसी प्रतियोगिता हो। भैँसी प्रतियोगितामा पनि भैँसीको दुध दुहुने प्रतियोगिता। यो प्रतियोगितामा विभिन्न देशको प्रतिनिधित्व गर्दै व्यक्तिहरूले सहभागिता जनाएछ। भैँसी दुहुने प्रतियोगितामा आयोजकले दिएको भैँसीहरूबाट चाहिँ दुध दुहुनु पर्ने रहेछ। दुध दुहुँदा दुहुँदा जसले धेरै दुध दिन्छ, दुहुन सक्दछ, उसलाई नै यो भैँसी दुहुने प्रतियोगिताको प्रथम घोषणा गर्ने रहेछ। यसै क्रममा विश्वको विभिन्न विशिष्ट व्यक्तिहरूकै प्रतियोगिता भएछ। अमेरिकादेखि नेपालसम्मको व्यक्तिहरूले भाग लिएछ। त्यसै क्रममा ओबामा भयो, रजनीकान्त भयो, गद्दाफी भयो, नेपालबाट राजेश हमालले प्रतिनिधित्व गरेछ। दुध दुहुने समय सुरु हुँदै गएपछि दुध दुहुन थालेछन्। त्यसै क्रममा बाराक ओबामाले 15 लिटर दुध दुहेछ, रजनीकान्तले 16 लिटर दुहेछ, गद्दाफीले 14 लिटर दुध दुहेछन्। तर हाम्रा नेपालको प्रतिनिधित्व गर्ने राजेश हमालले जम्मा 2 लिटर त्यो पनि मुस्किलले दुहेछ।
त्यो देखेर निर्णायकले सोधेछ, तपाई त नेपालको महानायक, दुध दुहुनु सक्नु भएन, जम्मा 2 लिटर? राजेश हमाललाई जोक चलेछ अनि उसले रिसाउँदै भनेछ, हे साले, मेरो भागमा राँगो पारिदिस् अनि कसरी धेरै दुध दुहुनु त? सोनी बहिनीलाई धेरै धेरै धन्यवाद यो हँसाउने खुराक हामीलाई उपलब्ध गराइदिनु भएकोमा। श्रोताबिन, तपाईहरूसँग पनि यस्तै प्रकारको हँसाउने खुराकहरू छ भने तपाई अवश्य पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामी यस कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ। पहिले पहिलेको जमानामा गुरु र चेला भनेको यस्ता हुन्थे, यति आदर सत्कार हुन्थ्यो। तर अब त्यो त यो जमानामा रहेन। गुरुले स्कुलमा पढाउँदै गरेको छ भने पनि गुरु आफ्नै स्थानमा हुँदैन र विद्यार्थीहरू त झन् अनुशासनविहीनै भइरहेको अवस्था छ। त्यसै क्रममा एक दिन शिक्षक स्कुल छुटेर घर फर्कँदै थियो। फर्कने क्रममा एउटा भट्टीमा उसकै एउटा विद्यार्थी ठर्रा तानिरहेको देख्यो। तर शिक्षकले त्यहाँ केही भन्न सकेन। ठर्रा तानिरहेको अवस्था थियो, मोज मस्ती गरिरहेको थियो। त्यहाँ केही भन्यो भने, केही भइहाल्यो भने त्यसको जिम्मा कसले लिने? उसले सोच्यो भोलि त स्कुलमा आउलास् नि, अनिखेर मैले जानेछ भन्ने सोच विचार गर्दा ऊ आफ्नो बाटो गयो। भोलिपल्ट स्कुल लाग्यो। स्कुलमा सबै विद्यार्थीहरू आए अनि कक्षा कोठामा गएपछि सरले सोध्यो उक्त विद्यार्थीलाई त्यो हिजोको क्रियाकलापको बारेमा। त हिजो ठर्रा तान्दै थिइस् है, तँलाई मुलाको साग उम्रिँदै 3 पात, तैँले गर्दाखेरि म आफै सरमले गर्दा नदेखे झैँ गरी हिँडे। मानौ कि म तेरै सामु आएको भए त के भन्तिस्, भन त पाजी। सर, म के भन्थेँ भने यसैले एक बोतल अर्को थप र एउटा कप देऊ त, सर पनि आइ पुग्नु भएछ भन्थे होला सर।
नर्वे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड, नर्वे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नर्वे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड, नर्वे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। दमक बजार डेनमार्क मेरो सुर्खेत सिङ्गापुर, दमक बजार डेनमार्क मेरो सुर्खेत सिङ्गापुर, काठमाडौँ क्यानाडा हो टोक्यो टिकापुर, हेटौँडा नि हङकङ मेरो बुटवल मेरो बर्लिन, मोगलिन छाडी मोगलान पसे आमा रुँदै मार्लिन, मोगलिन छाडी मोगलान पसे आमा रुँदै मार्लिन। आइते आयरल्यान्ड गोरे ग्रिनल्यान्ड, आइते आयरल्यान्ड गोरे ग्रिनल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड।
जाँदाखेरि म जनकपुर जान्छु, जुद्धे जर्मन जाँदाखेरि म जनकपुर जान्छु, कुवेत र कतार कोरिया कालीकोटलाई ठान्छु, रोल्पा जान्छु रसिया भन्छु अचम अमेरिका, पेरिस पनि लाग्छ मलाई पाल्पा भन्दा फिका, पेरिस पनि लाग्छ मलाई पाल्पा भन्दा फिका। पुर्ने पोल्यान्ड हर्के हल्यान्ड, पुर्ने पोल्यान्ड हर्के हल्यान्ड, मै मोरलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। दिल्लीलाई दिभी पर्यो भक्ते भासियो, दिल्लीलाई दिभी पर्यो भक्ते भासियो, भोको पेट बोकी आफू देशमै हाँसियो। ग्रिन कार्ड पायो गोविन्देले डाइना बिहे गर्यो, डाइना भन्दा मलाई गाउँकी डल्ली मन पर्यो, डाइना भन्दा मलाई गाउँकी डल्ली मन पर्यो। फिस्टे फिनल्यान्ड थर्के थाइल्यान्ड, फिस्टे फिनल्यान्ड थर्के थाइल्यान्ड, मै मोरलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। दही मैनी कोक मलाई रेस्लिङ डन्डी बियो, दही मैनी कोक मलाई रेस्लिङ डन्डी बियो, बुद्ध मेरा माइकल ज्याक्सन विश्वका हुन् हिरो, इटालीको पिज्जा भन्दा मिठो मेरो मोमो, डिस्को भन्दा सेलो राम्रो नाच्छु छम छम, डिस्को भन्दा सेलो राम्रो नाच्छु छम छम। इनरे इङ्ल्यान्ड नेत्रे नागाल्यान्ड, इनरे इङ्ल्यान्ड नेत्रे नागाल्यान्ड, मै मोरलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
तपाई सुन्दै हुनुहुन्छ अनलाईन रेडियो हाम्रो संसार। समाचार, सूचना र मनोरञ्जनको संसार। यो हो अनलाईन रेडियो हाम्रो संसार। लग अन गर्नुहोस् www.radiohamrosansar.com। निरन्तर तपाईको साथमा अनलाईन रेडियो हाम्रो संसार।
हाम्रो संसार अनलाईन रेडियो तपाईको हर पलको इन्टरनेट साथी। देश विदेशको ताजा समाचार, गीत संगीत, रोचक जानकारी, विज्ञान प्रविधि, हास्यब्याङ्ग्य आदि।
मनोरञ्जन र चेतनाको लागि हाम्रो संसार अनलाईन रेडियो एउटा अटोट अनि विश्वास निरन्तर यात्रामा हाम्रो संसार अनलाईन रेडियो 24 घण्टा तपाईहरूको साथ हाम्रो संसार अनलाईन रेडियो।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हांस्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस हामी पनि हाँसौं, अरूलाई पनि हँसाऊ र स्वस्थ भई बाँचौं।
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो हाम्रो संसार र पि.एन.एन. अनलाइन रेडियोको उत्पादन तथा संयुक्त प्रस्तुति एउटा हँसाउने कार्यक्रम फन टाईम। अब म तपाईहरूलाई एउटा जानकारी दिन जाँदैछु। यो जानकारी तपाईको जीवनमा सार्थकता हुन सक्छ। यहाँ भने अनुसार तपाईले फलो गर्नुभयो भने जीवन सुखमय हुन सक्छ। त्यसैले यहाँ तपाईलाई हामी 10वटा टिप्स दिँदैछौँ। जित्नको लागि केही चिज छ भने त्यो हो प्रेम। पिउनका लागि केही चिज छ भने त्यो हो क्रोध। खानको लागि केही चिज छ भने त्यो हो दुध। दिनको लागि केही चिज छ भने त्यो हो दान। देखाउनको लागि केही चिज छ भने त्यो हो दया। लिनको लागि केही चिज छ भने त्यो हो ज्ञान। बोल्नको लागि केही चिज छ भने त्यो हो सत्य। त्याग्नको लागि केही चिज छ भने त्यो हो ईर्ष्या। राख्नको लागि केही चिज छ भने त्यो हो इज्जत। छोड्नको लागि केही चिज छ भने त्यो हो मोह। हजुर श्रोताबिन, हामीले यी यहाँ उल्लेख गरेको चिजहरूको पालना गर्न सक्यौं भने अवश्य पनि जीवनमा हामी सुखसँग बाँच्न सक्दछौँ। यो टिप्ससँगै लागौं पुनः कार्यक्रमतर्फ। एउटी युवती सुक्क सुक्क गर्दै हाकिम भएको ठाउँमा गई। त्यसरी सुक्क सुक्क रुँदै आएको देखेपछि हाकिमले सोध्यो, के भयो, किन रोएको? युवतीले रुँदै भनिन्, हाकिम साहब, मेरो शारीरिक शोषण भयो। हाकिमलाई झोक चल्यो, कसले गर्यो त्यस्तो मेरो अफिसमा? अहिलेसम्म त्यस्तो हुन सकेको छैन मेरो अफिसमा, कसले शारीरिक शोषण गर्यो? युवती अलि नरम जस्तो भएको भान पार्दै उसले भन्यो, पल्लो सेक्सनको कर्मचारीले। के गर्यो त उसले? अहिले भर्खर म त्यसलाई केरकार गरेर कारबाही गर्छु, हाकिमले भन्यो। अनि उक्त महिलाले भने, अहिले भर्खर म लिफ्टबाट आउँदा उसले भन्यो कि मेरो कपालको बास्ना उसलाई साह्रै राम्रो लाग्यो अरे। यो कुरो सुनेपछि हाकिम अचम्मित हुँदै, ओहो, यो त राम्रो कुरो हो, उसले त झन् तिम्रो कपालको तारिफ गरेको रहेछ, यसमा त तिमी खुसी हुनुपर्ने, अझै उल्टो उसलाई चाहिँ शारीरिक शोषण गर्यो भनेर चाहिँ आरोप लगाउने, यो त भएन नि। अनि युवतीले अलि झस्केको जस्तो भान गर्दै भने, हुनु त हो सर, तर उसको हाइट 3 फुटको मात्रै थियो। श्रोताबिन, अझै पनि हाम्रो समाजमा गाउँघरमा कतै कतै बेलुका आएको पाहुनालाई देवताको अर्को रूप भन्ने चलन छ र देवताकै रूपमा हेर्ने गर्दछन् पनि। कतिपय व्यक्तिहरू पाहुना लाग्न गएको पछि धेरै कुराहरू चाहिँ होसियार रहने गर्दछन् कि उसको किल्ली नउडोस्। यसै क्रममा खड्काजी, तपाईहरूले सुन्नुभएकै नाम हो, खड्काजी एक दिन तक्मे बुढोकोमा पाहुना लाग्न गएछ। मेजमानी खानपिन 84 व्यञ्जन चाहिँ खाएपछि उनीहरू सुतेछ। सुतेपछि खड्काजीलाई राति सर्ट टोयलेट लागेछ अनि ऊ टोयलेट गर्न गएछ। फर्केर आएर तक्मे बुढोलाई सोधेछ। खड्काजीले तक्मे बुढोलाई के भनेछ भने, ए तक्मे, तिम्रो टोयलेटको ढोका के भएको हो हँ? तक्मे बुढो झस्याङ्ग भएछ, उसको टोयलेट त बिग्रेको थिएन। अनि उसले सोध्यो, के भएको छ र खड्काजी, हिजोसम्म त राम्रै थियो। अनि खड्काजीले भनेछ, खै के खै के, तिम्रो टोयलेट त ढोका खोले कि बत्ती बल्छ, अनि ढोका बन्द गर्यो भने बत्ती निभ्छ, के हो के हो यो, मैले त बुझ्नै सकिनँ। अनि तक्मे बुढोलाई रिस उठेछ, लाख्यो है त्यो कुकुरको सन्तान कहिले पनि नसुध्रिने भयो, फेरि आज पनि फ्रिजमा पिसाब गरिस्। अन्जु बहिनीलाई धेरै धेरै धन्यवाद यो हँसाउने खुराक हामीलाई उपलब्ध गराइदिनु भएकोमा। आदरणीय श्रोताहरू, तपाईँ अहिले भर्खरै रेडियो ट्युनिङ गर्नुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम फन टाईम। दिनभरिको थकाइ अनि टेन्सनबाट केही समय भन्ने पनि मुक्त रहनको लागि हामीले यो कार्यक्रम लन्च गरिरहेका छौँ। हाँसौं अनि हँसाउँ, निरोगी भई जिउँ हाम्रो मुख्य मोटो रहेको छ। यहाँ पस्किएका खुराकहरू कसैको जीवनसँग मेल खाएमा त्यो संयोग मात्र हुनेछ, कृपया त्यसलाई अन्यथा नलिदिनुहोला। यो बिल्कुल एउटा हाँस्ने अनि हँसाउने कार्यक्रम हो। जस्ट फर फनको लागि हामीले यो कार्यक्रम लन्च गरिरहेको छौँ र तपाईहरूसँग पनि यस्तै प्रकारको हँसाउने खुराकहरू छ भने हामीलाई इमेलमा पठाउन सक्नुहुनेछ। अब प्रस्तुति एउटा गीत पस्काउँदैछौँ। गीत पस्काउनुभन्दा पहिला मान्छेमा एउटा जिद्दी गर्ने बानी हुन्छ नि, त्यो आफ्नै प्रकारको जिद्दी गर्ने बानी हुन्छ। कोही खानामा जिद्दी गर्छन्, कोही सौन्दर्यमा, कोही केमा, कोही केमा। तर यहाँ एउटा भाइ एउटा केटी देखेछ, त्यो केटी उसलाई साह्रै मन परेछ अनि भन्दैछ, नाइ मलाई त्यही केटी चाहिन्छ भनेर बाउ आमासँग घुर्की लगडाएर रोएर दुई चक्र छ। अबको प्रस्तुति सुन्नुहोस् है त। हामीलाई यो गीत हाम्रै श्रोताले अनुरोध गर्नुभएको हुनाले हामीले आजको प्रस्तुतिमा नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने गीत प्रस्तुत गर्दैछौँ।
त्यस्तो के कमी थियो? मलाई माया गर्छ। मलाई त्यही केटी चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ। जे गरे पनि, जसरी पनि, काटे पनि, मारे पनि त्यही केटी चाहिन्छ। आमा, मलाई त्यही केटी चाहिन्छ। अर्कै फेरि राम्रो गरी माया गरी हिँड्ने, मायाप्रति प्रेम गरी लभको कुरा गर्थे। मैले पनि राम्रो देखेँ उसलाई चिठी लेखेँ, संसारमा के राम्रो केटी उसलाई नै देखेँ। म चाहिँ भने माया गरी गरिकन हिँड्ने, उसले भने अर्कैसँग फेरि टाढा घुम्ने। मलाई त्यही केटी चाहिन्छ जसरी पनि। आमा, मलाई त्यही केटी चाहिन्छ। तर आज किन अर्कैसँग भागी, अरू केटा भाग्यो भने म चाहिँ किन अभागी? म चाहिँ भरिभरि गएर लभ लेटर लेख्ने, ऊ चाहिँ भने अर्कैलाई हिरो जस्तो देख्ने। म चाहिँ बाटो ढुकी ढुकी उसलाई नै घुर्ने, ऊ चाहिँ भने अरूसँग नगरेर घुम्ने। नाइ, मलाई त्यही केटी, नाइ, मलाई त्यही केटी चाहिन्छ। जे गरे पनि, जसरी पनि, काटे पनि, मारे पनि त्यही केटी चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ। म उसको मुनिभित्र बस्दै मैले कसो गर्नुपर्ने होला? ऊ लागि अर्कैसँग म के गर्नु? खतम भए म त बाँच्नु कि उसैको लागि प्यासी नजर उसको छैन, अरूको लागि। मेरो सबै मन गयो, उसको यादले मेरो मन चली गयो। मलाई त्यही केटी चाहिन्छ, आमा मलाई त्यही केटी चाहिन्छ। सारा भने पनि, बत्ती भने पनि, मेरो सारा बाँच्ने शक्ति भने पनि उनी नै हो आमा, उनी नै हो। उसलाई पर्खिराति राति तपाईँको बस्थेँ, उसको लागि सबै कुरा मै हुँ भन्थेँ। उसले आज किन मलाई लगाइदियो? ऊ बिना बाँच्नुभन्दा मर्नु नै बेस। मलाई त्यही केटी चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ। त्यसै पनि त्यसै गरे पनि आमा मलाई त्यही केटी। कति धेरै माया गर्थे, मलाई किन त्यागी, मलाई किन रुवाएर अर्कैसँग लागि? योभन्दा बढी दुःख, योभन्दा बढी दुःख अरू के होला? अब बाँच्नुभन्दा मर्नु बेस होला। मलाई त्यही केटी चाहिन्छ, जे गरे पनि जसरी पनि आमा मलाई त्यही केटी चाहिन्छ। मलाई त्यही केटी चाहिन्छ, जे गरे पनि जसरी पनि आमा।
वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। पि.एन.एन अनलाईन रेडियो तथा भिडियो। सूचना, जानकारी र चेतनाका लागि पि.एन.एन अनलाईन रेडियो तथा भिडियो। लगन गर्नुहोस् www.pravashinepali.com एवं हाम्रा मिडिया पार्टनरहरू।
नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा पुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com मा लगन गर्नुहोस्। नमस्ते मित्र.com नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार।
हाम्रो संसार.नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
श्रोताबिन, तपाईहरूले नेपालमा 2012 मै सनसनीपूर्ण एउटा फिल्म बन्यो जसको नाम हो लुट। तपाईले त्यहाँको पात्रहरूलाई पनि चिन्नु भएको होला। ती पात्रहरूमध्ये हाकु पासा, जो अहिले विभिन्न बहानामा विभिन्न हास्यात्मक अथवा कुनै पनि कुराहरूमा चाहिँ उसको फोटो फेसबुकको वालहरूमा भेट्ने पनि गरेको छ। यसै क्रममा एउटा जोक जोडिएको छ हाकु पासासँग। कुरा के भने हाकु पासा एक दिन एउटा धोतीको पसलमा गएछ र हाकु पासाले त्यो धोतीलाई सोधेछ, ओए धोती, डेटोल साबुन छ? धोतीले भनेछ, आ छ त हजुर। त्यसपछि उसले के भनेछ थाहा छ हाकु पासाले? त्यसो भए ठिकै छ, हात धोएर 1 केजी चिनी दे त मलाई। श्रोताबिन, तपाईहरूले गर्लफ्रेन्ड बनाउनु भएको छ कि छैन? यदि छैन भने एकचोटि अब प्रस्तुत हुन लागेको प्रस्तुति सुन्नुहोस्। छ भने होसियार। कुरो के छ भने गर्लफ्रेन्ड नजिक हुन्छ त रेस्टुरेन्टको बिल धेरै आउँछ, हो त नि। खाना खान जानु पर्यो, डेटिङ जानु पर्यो आदि इत्यादि, त्यो बिल त आउने नै भइहाल्यो। गर्लफ्रेन्ड टाढा भयो मोबाइलको बिल, त्यो पनि सही हो। टाढा भयो भने फोन गर्नु पर्यो, के छ कसो छ यसो उसो सोध्नु पर्यो। गर्लफ्रेन्ड बिछोड रक्सीको बिल, ल हेर्नुहोस् त। अब गर्लफ्रेन्ड बिछोड भएपछि रक्सी त पिउनै पर्यो, रक्सी पिएपछि रक्सीको बिल त आउने भयो। त्यसैले साथीहरू, कसैलाई पनि नदिउँ दिल, अनि त केहीको पनि आउँदैन बिल। जय गोपालीजीलाई धेरै धेरै धन्यवाद यी हँसाउने खुराकहरू उपलब्ध गराइदिनु भएकोमा। तपाईहरूले भर्खरै रेडियो ट्युनिङ गर्नुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम फन टाईम, म सागर श्रेष्ठको साथमा। त श्रोताबिन, तपाईहरूसँग पनि यस्तै प्रकारको हँसाउने खुराक छ भने हामीलाई पस्कन सक्नुहुनेछ। हामी अवश्य पनि यस कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ। तपाईँले कसैले जिस्क्याउने गर्नुभएको छ कि छैन? जिस्क्याउने गर्नुभएको छ भने होसियार है। साथी साथीमा जिस्क्याए त नो प्रब्लम, तर कसैको श्रीमतीलाई जिस्क्याउनु भयो र कसैले देख्यो भने समस्या पर्छ है। यहाँ एउटा गाउँमा एउटाले अर्काको श्रीमतीलाई चिमोट्दैछ जिस्क्याउनुको साटो। ल हेर्नुहोस् त, यहाँ समस्या परेको छ। अहिले गाउँमा चाहिँ सभा भइरहेको छ, मुखिया बाले चाहिँ डाकिरहेको छ। अब के हुन्छ उक्त व्यक्तिलाई सजाय, अबको प्रस्तुतिमा सुन्नुहोस् है त।
सुन है गाउँले हो, खड्के दाइकी स्वास्नीलाई यो धने गदाले चिमोटे छ। मुखिया बाले भनेको भरे दिउँसो ठिक 2 बजे मुखिया बाका घरमा भेला हुनु अरे है। झुक्किएर तेरी स्वास्नी चिमोटे छु खड्क्यौ, गल्ती भयो एकचोटिलाई नरिसान पड्क्यौ, माफी then पड्क्यौ।
राम राम राम, होइन अर्काको घरमा दिनै पछि मै पैँचो माग्न भनेर आउने अनि अर्काको स्वास्नीलाई चिमोट्ने त्रिमा गति छाडा।
स्वास्नी पहिला गएदेखि मलाई यस्तै हुन्छ, धानी झाँक्री देखाउँदा वनको लाग्या भन्छ, डाक्टरलाई देखाउँदा भिटामिन खा भन्छ, मलाई चाहिँ छिट्टै अर्की स्वास्नी ल्याउने मन छ। फुलमायालाई पट्याएको थिए कागज पट्याए जस्तो, अर्कैले पो लट्याएछ सुईले लट्याए जस्तो। मुखिया बा, आजदेखि म कहिले यस्तो गर्दिनँ, गरेँ भने बरु झुन्डिएरै मर्छु। लौ न मुखिया बा, कुरो मिलाइदिनु पर्यो।
ए त्यसो पो, कहाँ त्यति मात्रै हो र मुखिया दा, यसले मेरी स्वास्नीलाई आँखा पनि झिम्क्याउँछ क्या।
झुक्किएर आँखा मैले झिम्काएछु खड्क्यौ, गल्ती भयो एकचोटिलाई माफी then पड्क्यौ, नरिसा नपड्क्यौ। फेरि यस्तो गल्ती भए सिस्नो पानी लाउनु, आधा टाउको खौरिएर गाउँ सहर घुमाउनु। एकचोटिलाई माफ गरिदेऊ कान समाए मैले, खड्के भाइकी श्रीमती जिस्काउँदिन कहिले। जिस्काए पनि कन्ने केटी जिस्काउला बरु, धरो धर्म गल्ती गरे पाप लागेरै मरु। ए खड्के भाइ नरिसा न है, एकचोटिलाई माफ त गरिदिएन हौ। ए मुखिया यो खड्केलाई सम्झाइदिनुहोस् न, आज उपरान्त कहिले यस्तो गर्दिन क्या। लु भइगयो त हो भइगयो। ए खड्के, अब यो धने पनि जवानीमै स्वास्नी पहिला गएको मरो, अब एकचोटिलाई गल्ती गरेको भइगयो त भइगयो, लु माफ गरिदे। लु तैँले पनि अब मजाले मुनले माफ माग। झुक्किएर तेरी स्वास्नी चिमोटे छु खड्क्यौ, गल्ती भयो एकचोटिलाई नरिसा नपड्क्यौ, माफी दे नपड्क्यौ।
सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईँको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईँले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियो।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क पि.एन.एन. को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
तपाईको मनभित्रका शब्दरूपी दानाहरू
तपाईको मनभित्रका शब्दरूपी दानाहरू
पल्टाउने एकमात्रै माध्यम गजलका पानाहरू।
कहिले सुख त कहिले दुःख आए होला न जीवनमा,
कहिले सुख त कहिले दुःख आए होलान् जीवनमा,
सुख दुःख मिलन बिछोडका ती भावनाहरू
पल्टाउने एकमात्रै माध्यम गजलका पानाहरू।
पल्टाउने एक मात्रै माध्यम गजलका पानाहरू। हरेक शनिबार इजरायलको समय बेलुका 8 बजेदेखि सुन्न नभुल्नुहोला गजल सर्जक अनि गजल प्रेमीहरूको आफ्नै कार्यक्रम गजलका पानाहरू। म तपाईँको आफ्नै साथी गजल प्रेमी औँसीको रातमा इन्द्रमान आत्माको साथमा मात्र अनलाईन रेडियो हाम्रो संसारमा। लग अन गर्नुहोस् www.radiohamrosansar.com।
श्रोताबिन, फेरि पनि कुरा गर्लफ्रेन्ड र बोयफ्रेन्डकै हो। एकपटक गर्लफ्रेन्डको चाहिँ बर्थडे नजिकै आएको रहेछ। उसले आफ्नो बोयफ्रेन्डलाई भन्यो, भोलि मेरो बर्थडे हो, के दिन्छौ त मलाई गिफ्ट भनेर सोध्यो। अनि बोयफ्रेन्डले भन्यो, ल तिमीलाई एडभान्समा जन्मदिनको धेरै धेरै शुभकामना। गर्लफ्रेन्डले भन्यो, धन्यवाद, तर त्यो ह्याप्पी बर्थडे मात्रै भनेर भएन, गिफ्ट पनि त दिनु पर्यो नि मलाई। अनि बोयफ्रेन्डले भन्यो, तिमी भन न त के चाहिन्छ तिमीलाई गिफ्ट, तिमीले जे भन्छौ म त्यही गिफ्ट दिन्छु। अनि गर्लफ्रेन्डले भन्यो, यही हो मौका योसँग माग्ने भनेर उसले भन्यो, रिङ देऊ न मलाई रिङ। अनि बोयफ्रेन्डले पनि भन्यो, ल ल ल तिमीले भनेकै म दिन्छु रिङ, तर फोन चाहिँ नउठाऊ है, मेरो मोबाइलमा ब्यालेन्स छैन के। एक दिनको कुरो हो, एकजना केटी सुगा किन्न पसल गएछ र केटीले पसलेलाई सोधेछ, यसको विशेषता के हो, यो सुगा म लान चाहन्छु किनेर भनेर सोधेछ। अनि पसलेले भनेछ, यसको विशेषता भनेको यो बोल्छ। त्यसपछि केटीले सुगालाई सोधेछ, म कस्ती देखिन्छु? सुगाले तत्काल उत्तर दिएछ, तँ त एकदम क्यारेक्टरलेस देखिन्छेस्, यो त कस्तो बदमास रहेछ, यस्तो पनि सुगा हुन्छ? पसलेले सुगालाई भित्र लगेर पानीमा चोबलेर भन्यो, भन अब पनि गाली गर्छस्? सुगाले भन्यो, नाइ नाइ, कहिल्यै गर्दिन। पसलेले सुगालाई फेरि बाहिर ल्याएर केटीलाई देखाउँदै भन्यो, अब सोध्नुहोस्, यसले सही सही कुरा भन्नेछ। केटीले सोध्यो, यदि मेरो घरमा एकजना केटा मान्छे आयो भने तिमी के सोध्नेछौ? सुगाले भन्यो, तिम्रो श्रीमान। यदि दुईजना आए तिम्रो श्रीमान र देवर। तीनजना आयो भने नि तिम्रो श्रीमान, देवर अनि भाइ। फेरि चारजना आयो भने हे पानी ल्या मुला, मैले त पहिले भनेको थिएँ नि यो केटी क्यारेक्टरले छ भनेर।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाखरिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाइन रेडियोमा।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्यब्याङ्ग्य कार्यक्रम फन टाईम। आउनुहोस्, हाँसौं अनि हँसौं, निरोगी भई जीउ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा कार्यक्रम फन टाईम।
बितेका तिता अनि मिठा पल पलको सम्झना, यो हो कार्यक्रम अतीतका सम्झना।
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन।
मात्र अनलाईन रेडियो हाम्रो संसार .com।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
पि.एन.एन. अनलाईन रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
श्रोताबिन, तपाईहरूसँग भलाकुसारी गर्दै रमाइलो रमाइलो हास्यात्मक कार्यक्रमहरू पस्कँदा पस्कँदै आजको समय लगभग सकिन लागेको संकेत मैले पाइसकेको छु। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम पस्कनको लागि हामीलाई हास्यात्मक खुराक पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र यो आवाजलाई तपाईहरूको कानसम्म पुर्याउनको लागि प्राविधिक सहयोग गर्नुभएकोमा सहकर्मी मित्र उद्धव तामाङलाई विशेष धन्यवाद दिँदै अर्को हप्ता फेरि भेट्ने बाचाको साथ म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ पनि आजलाई ओझेलमा पर्ने अनुमति चाहन्छु। तपाईहरूको यो हप्ता सुखमय बितोस्। शुभ सन्ध्या।